नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्राउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। त सज्जनवृन्द, आजको विशेष नयाँ कार्यक्रममा, विशेष नयाँ एपिसोडमा पुष महिनामा जन्म लिने व्यक्तित्वहरू यानि पौष महिनामा जन्म लिने व्यक्तित्वहरूको स्वभाव, चरित्र, भाग्य र कस्तो खालको कर्महरू जीवनमा गर्दछन्, कतिको भाग्यमानी हुँदछन् त सज्जनवृन्द, विशेष गरिकन पौष महिनाको विषयमा रहनेछ र पुष महिनामा जन्म लिने व्यक्तित्वहरूको विषयमा रहनेछ। यदि हजुरहरूको पनि पौष महिनामा जन्म छ भनेपछि कृपया कमेन्ट बक्समा हर हर महादेव, जय माता लक्ष्मी लेख्न सक्नुहुनेछ सज्जनवृन्द है। र पुष महिनामा जन्म लिने व्यक्तित्वहरू, हुन त 12 महिनामा जन्म लिने व्यक्तित्वहरू, जुन प्रत्येक महिनामा जन्म लिने व्यक्तित्वहरूको अलग अलग स्वभाव, चरित्र, गुण, विशेषता हुने गर्दछ। अलग अलग क्याटेगोरीका कार्यहरू गर्ने गर्दछन् सज्जनवृन्द। र पुष महिनामा जन्म लिने व्यक्तित्वहरूको स्वभाव, भाग्य, व्यापार, व्यवसाय के कस्तो रहला त? विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरू धनवान हुँदछन्। पहिलो कुरा, आफ्नो एकदमै मेहनत गर्ने कर्मशील व्यक्तित्व हुँदछन्। अरूको दया, उपकार, अरूको उपकार गर्ने व्यक्ति हुँदछन्। आफ्नो भन्दा पनि अन्य व्यक्तित्वहरूको लागि जीवनमा विशेष गरिकन उनीहरूले then दिने गर्दछन् सज्जनवृन्द। र अरूकोमा आत्मनिर्भर हुँदैनन्, आफैले कुनै पनि कर्महरू गरेर धनवान बन्दछन् जीवनमा। कडा मेहनत, कडा परिश्रम गर्न सक्ने क्षमतावान व्यक्तित्व हुँदछन्। बुद्धि विवेक अत्यन्त राम्रो हुने गर्दछ पुष महिनामा जन्म लिने भाग्यशाली व्यक्तित्वहरूको। त सज्जनवृन्द, विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरूले बिजनेस राम्रो गर्न सक्ने क्यापेसिटी हुँदछ। व्यापार व्यवसायबाट उन्नति प्राप्ति गर्ने हुँदछन् र वैदेशिक यात्राका कार्यहरूमा पनि उनीहरूको सफलता प्राप्ति गर्दछन्। विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरूले आफ्नो घरभन्दा टाढा गइसकेपछि मात्रै उनीहरूको प्रगतिका साधनहरू जुट्दछन् र विशेष गरिकन सफलता पनि प्राप्ति गर्दछन् घरभन्दा टाढा गइसकेपछि सज्जनवृन्द। समाजमा नाम दाम दुइटै कमाउने हुँदछन् विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरू। र अर्को छ सोसल वर्क गर्ने हुँदछन्। सामाजिक क्षेत्रमा अत्यन्त राम्रो दक्षता प्रस्तुत गर्न सक्ने क्षमता उनीहरूमा हुँदछ पुष महिनामा जन्म लिने व्यक्तित्वहरूमा। धर्म कर्ममा रुचि राख्ने, भगवानका आस्तिक हुँदछन्। कहिलेकाहीँ जीवनमा त्यस्तो मोड आइदिन्छ पौष महिनामा जन्म लिने व्यक्तित्वहरूको धर्म कर्ममा रुचिबाट अलग भइदिन्छन् सज्जनवृन्द। तर जब जीवनमा पर्छ अनेकौं प्रकारका बाधाहरू, समस्याहरू, क्लेशहरू, यस्तो प्रकारको सङ्कटको समयमा उनीहरू चाहिँ विशेष गरिकन धर्ममा रुचि अत्यन्त तीव्र प्रगाढ रूपमा भएर जाँदछ। अत्यन्त मेहनतशील हुँदछन्। अरूलाई सहयोग भनेपछि हुरुक्कै हुने हुँदछन्। विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरू जीवनमा मोज मस्ती गर्ने हुँदछन्, सफलता पनि प्राप्ति गर्दछन्, आनन्द लिने एकान्त स्वभावका हुँदछन् र विशेष गरिकन पार्टनरसिपमा कुनै पनि कर्महरूलाई अगाडि बढाउँ भन्ने खालका व्यक्तित्वहरू पुष महिनामा जन्म लिने व्यक्तित्वहरू हुँदछन्। र अर्को छ विशेष गरिकन भनेको सरकारी क्षेत्रमा कार्य पनि गर्ने हुँदछन्। गभर्मेन्ट सेक्टरका कार्यहरू, प्राइभेट सेक्टरका कार्यहरूमा विशेष गरिकन काम गर्ने दक्षता उनीहरूमा हुँदछ। कला कौशलताले भरिपूर्ण हुँदछन् पुष महिनामा जन्म लिने व्यक्तित्वहरू। अरूको प्रति छिट्टै दयावान हुँदछन्, अरूलाई सहयोग गर्न नहिचकिचाउने हुँदछन्। आफ्नो सफलता आफ्नो परिश्रमले प्राप्ति गर्ने हुँदछन् सज्जनवृन्द। विशेष गरिकन पुष महिनामा जन्म लिने भाग्यशाली व्यक्तित्वहरू। यसै कारणले अथाह परिश्रम गर्ने भएका कारणले जीवनमा धनवान, मानवान, इज्जतवान पनि रहँदछन्। भोग विलासिताका साधनहरू भरपूर मात्रामा जुट्दछन् आफ्नो जीवनकालमा। विशेष गरिकन उनीहरूलाई चाहिँ पौष महिनामा जन्म लिने व्यक्तित्वहरूको लागि हेल्थ सम्बन्धी कुरा गर्दाखेरि केही न केही हड्डी सम्बन्धीको प्रब्लम, नसा सम्बन्धीको प्रब्लम, पेट सम्बन्धी, जोर्नी सम्बन्धीको प्रब्लमले सताउन सक्छ सज्जनवृन्द। थोरै सूर्यको इनर्जी लस भएका खण्डमा उनीहरूको जीवनमा विशेष गरिकन धेरै प्रकारका बाधाहरू, हड्डी सम्बन्धीको समस्या, नसा सम्बन्धीको समस्या, कन्फिडेन्स पावरमा केही कमी मात्रा देखा पर्न जाँदछ। तर उनीहरूको जीवनको 30औं वर्षको समय पछाडि मात्रै उनीहरूको सफलताका ढोकाहरू खुल्दछन्। भाग्य अत्यन्त मजबुत बन्न जाँदछ, सफलता कारक रहन्छ। 30 वर्ष पछाडिको जुन समय छ उनीहरूको जीवनको अत्यन्त ठुलो गुड समय रहन्छ सज्जनवृन्द, यानि गोल्डेन समय रहन्छ। त अर्को विशेष गरिकन भनेको जुन पुष महिनामा जन्म लिने व्यक्तित्वहरू हुन्, निडर स्वभावका हुन्छन्, लजालु प्रकृतिका पनि हुन्छन् थोरै, र सबैलाई माया ममता गर्ने हुन्छन्। आफूभन्दा ज्येष्ठजन, आफूभन्दा वृद्धजनहरूको विशेष गरिकन सम्मानमा आँच कमी आउन दिँदैनन्। विशेष गरिकन भनेको पुष महिनामा जन्म लिने भाग्यशाली व्यक्तित्वहरूले चाहिँ जीवनमा ठुला ठुला प्रकृतिका कार्यहरू पनि गर्दछन्। विशेष गरिकन पुष महिनामा जन्म लिने व्यक्तित्वहरू विशेष चाहिँ उनीहरूको राजनैतिक क्षेत्रले पनि नदिने होइन, मिडिया क्षेत्रले पनि नदिने होइन र इलेक्ट्रोनिक्स सम्बन्धीका कार्यहरूले पनि नदिने होइन, दिन्छ सज्जनवृन्द, पोलिटिक्स क्षेत्रकोले पनि दिन्छ र कुनै पनि नयाँ रिसर्च गर्न रुचाउने खालका हुँदछन्, नयाँ खोज अनुसन्धान गर्न रुचाउने खालका व्यक्तित्व हुँदछन्, नयाँ सिप सिकाइ सिक्ने खालका व्यक्तित्व हुँदछन्, नयाँ कुरालाई छिट्टै ग्रहण गर्ने सक्ने स्वभाव भरपुर मात्रामा उनीहरूमा देखा पर्दछ। मेडिकल क्षेत्रका कार्यहरूबाट पनि उनीहरूलाई सहज र सरल ढङ्गले सफलता मिल्न जाँदछ र विशेष गरिकन एग्रिकल्चर क्षेत्रबाट पनि उनीहरूलाई जीवनमा लाभ मिल्ने गर्दछ। यसै त टिचिङ क्षेत्रले पनि अत्यन्त राम्रो स्थिति जीवनमा रहँदछ। तर विशेष गरिकन वैदेशिक कार्यहरूबाट पनि मनज्ञ रूपमा सफलता प्राप्ति गर्न सक्दछन्। अझै राम्रो त उनीहरूले पुष महिनामा जन्म लिने व्यक्तित्वहरूले व्यापार व्यवसाय गरेका खण्डमा अति नै राम्रो स्थिति जीवनमा उन्नतिकारक रहन जाँदछ। र विशेष गरिकन भनेको बुद्धि बल भरपुर मात्रामा रहने गर्दछ। बुद्धिले गरिएका कामबाट उनीहरूले भरपुर मात्रामा सफलता लाभ हासिल गर्न सक्दछन् पुष महिनामा जन्म लिने व्यक्तित्वहरूले सज्जनवृन्द। र विशेष गरिकन कुण्डलीमा यदि ग्रह खराब भएका खण्डमा कार्यहरूमा विलम्बता ज्यादा मात्रामा अर्थात् धेरै देखिन्छ भनेपछि भगवान सूर्यनारायणलाई अर्घ अर्पण गर्न नछुटाउनुहोला। आइतबारको दिनमा विशेष गरिकन सूर्य भगवानको उपासना, भगवान साम्ब सदाशिवजीको उपासनाले जीवनमा लक्षित कार्यहरूमा हासिलता उत्पन्न हुँद जाँदछ। त सज्जनवृन्द, आजको विशेष कार्यक्रममा हामीले चर्चा गर्यौं विशेष रूपमा भनेको पुष महिनामा जन्म लिने व्यक्तित्वहरूको स्वभाव चरित्रको विषयमा चर्चा गर्यौं। अब आगामी नयाँ एपिसोडमा पुनः नयाँ अर्को श्रृङ्खलामा उपस्थित हुनेछौँ। सज्जनवृन्द, कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। जय रहोस्, मङ्गल भइरहोस् सज्जनवृन्द।